सुटो हेर्दैन नि त। आमा, happy Maghe Sankranti, same to you भन। कस्तो जाडो भएको, कतिको जाडो भएको छ? ए, आज हाम्रो आमालाई चाहिँ लुगा त स्टाइलको लगाइछिन् बा। सङ्क्रान्ति सेम टु you भन्। ह्याप्पी माघे सङ्क्रान्ति। खोइ सेम टु। माघे सङ्क्रान्तिमा यो चाहिँ मेरो के अरे, यो चाहिँ बनतरुलको टिका, यो चाहिँ भुजोको डल्ला बनाउनु आउँदैन, किनेर ल्याएको। यो पनि तिलको डल्लो। यो चाहिँ हाम्रो फर्सी, सुटुनी, बनतरुल, आलु, घर तरुल, सिमल तरुल, अनि के छ इस्कुसको जरा चाहिँ चढाउने। यो चाहिँ राजमाको दाल अब चढाउँछु क्या। अनि यो चाहिँ पुलाउ, यो चाहिँ पुलाउ होममेड, मैले घरमै बनाएको, खिर पकाएको, एक कुकर खिर। अब यो चाहिँ मैले अचार साधेको, पापड। बहिनी सिरीले आलु दम पकाउँदैछ।
अचम्मै रहेछ हौ।
यो चाहिँ हाम्रो मिनी चुल्हा।
कहाँ बसेर खाने?
यता हेर।
उभिएर खानु।
आमे, तपाईँलाई चाहिँ खानु हतार परिसक्यो।
म त टाउको माथिदेखि थाल के गरिदिनु आँटेछ भन्छु त।
अब पहिला चाहिँ आमालाई चढाउनु पर्यो नि त, अनि मात्रै खाने हो कि।
भेडा कहाँ बसेर खानु रे? साह्रै पिर पर्यो।
यो चाहिँ मेरो देवी आमाको भाग। अब चढाएर आमालाई टिका लगाइदिने, अनि आमालाई चढाइसकेपछि मात्रै हाम्रो पालो। मेरो बुढाले चाहिँ पर्खिनु गाह्रो भइसक्यो, छिटो खाम कि खाम, खाम कि खाम भन्दा र नि यस्ता छन्, भुजाको डल्ला हातमा बोकेर खाउँ खाउँ भनेर अत्तालिसक्यो। ल म टिका लगाइदिन्छु है, अनि खानुपर्छ। ल गाइस, हजुरहरूलाई सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति २०८१ सालको।
550।
लु हाम्रो देवर देउरानी पाहुना चाहिँ, अरूलाई त को बोलाउनु होइन।
हजुर।
पाप हुँदो रहेछ।
साङ्गे सोनम, ह्याप्पी माघे सङ्क्रान्ति।
त्यो अफिसर नगरमा।
खै सेम टु you भनेको।
खोइ त बोल्यो।
यहाँ म त युट्युबमा पो लाउँछु त, बोल्नु पो पर्छ त।
यता हेरेर भनिदेऊ न।
सेम टु you.
बढियो ल।
लु ह्याप्पी है सबैलाई, ह्याप्पी ह्याप्पी ह्याप्पी।
कस्तो ह्याप्पी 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 भनेको? ह्याप्पी माघे सङ्क्रान्ति पनि भन्दैन न।
खुसी खुसी ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी हुनु भनेको खुसी हुनु भनेको क्या सबैजनालाई। खानेकुराहरू कस्तो भयो? मिठो भयो?
खानेकुरा एकदम ठिक छ।
ल सादा खाना गरेर
अब फलाहार पनि खाइयो सङ्क्रान्तिको, एकदम काइदा छ त भाउजू।
काइदा छ है। ल ल, धन्यवाद मन पराइदिएकोमा। पकेर कस्तो भयो त? अरू मिठो भयो?
राख सुट्ने।
नबनाउनेको त झन् यसरी बनाउनु पर्छ। उयो चाहिँ एक्लै खाएर यस्तो मोटी भएको है, मान्छेको छेउमा बसेर खाँदैन, त्यही भएर।